Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Bridge Cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
हिमालय टेलिभिजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चहेतो एकमात्र मारवाड़ी कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत है। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से।
आपकी पंक्तियां।
कितने दूर निकल गए रिश्तों को निभाते निभाते, खुद को खो दिया हमने अपनों को पाते पाते। लोग कहते हैं हम मुस्कुराते बहुत हैं और हम थक गए हैं दर्द को छुपाते छुपाते। विराटनगर में गणगौर उत्सव बहुत हर्षोल्लास के साथ मनायो गयो। विराटनगर की महिला की उल्लेख्य उपस्थिति में संपन्न कार्यक्रम में सांस्कृतिक कार्यक्रम भी प्रस्तुत होया। अब आज का अतिथि से बातचीत। आज आपने कहने एक अया का अतिथि है जो मारवाड़ी समुदाय ने भी बहुत अच्छी से जाने है और नेपाल की राजनीति में एक जान्यो मान्यो नाम है और नेपाल में पहली कम्युनिस्ट सरकार का अर्थमंत्री, उनके बाद उप प्रधानमंत्री भी होया और एमाले का वरिष्ठ नेता भरत मोहन अधिकारी जी आपने कहना है। कार्यक्रम में इना को स्वागत करांगा और इना से राजनीतिक लगायत विविध विषय में बातचीत करांगा। कार्यक्रम में यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अनि डाक्टर साहब, अहिले स्वास्थ्य कस्तो छ?
सर्वप्रथम त मारवाडी समुदायबाट चाहिँ भनौँ न, मारवाडी बोलीमा मैले सुने, बडा खुसी लाग्यो। यही हाम्रो नेपाल, यही यस्तै कुराको विकास हुनु पर्यो। यो नेपाल त सबैको साझा फुलबारी हो, यहाँ हामी सबै छौँ। अहिले मैले एकैछिन पनि तपाईँको सुने, मारवाडी भाषामा सुरुवात गर्नुभयो, त्यसको लागि बधाई छ। यो कार्यक्रमको सफलताको कामना गर्छु। सुरु मेरो भनाइ यो। अब स्वास्थ्य नि ठिक छ, 78 वर्षको भएँ।
अनि तपाईँ जस्तो खारिएको नेता नि निकै लो प्रोफाइलमा आजकल बस्नु भएको छ, पार्टीमा पनि त्यति एक्टिभ देखिनुहुन्न, किन पार्टीले पत्याउन छोड्यो कि के भयो?
अब यस के भन्नुहुन्छ भने आजभन्दा 8-9 महिना अगाडि गएको असार महिनामा हाम्रो पार्टीको नौ महाधिवेशन भएको थियो। त्यो नौ महाधिवेशनमा म प्रेसिडियममा थिएँ, त्यो बेला स्थायी कमिटीमा थिएँ। मैले प्रेसिडियममै उठेर लेखेरै मेरो वक्तव्य पढेँ, त्यो रेकर्ड रहोस् भनेर। त्यो के भने अब 50 वर्षदेखि म पार्टीको नेतृत्वमा छु र कम्युनिस्ट पार्टी जोइन गरेको मेरो 62 वर्ष भयो। त्यसका अब मेरो चाहना के भने नयाँ पिँढी आउनुहोस्। त्यसकारण मैले पार्टी छोडेको होइन, सक्रियता छोडेको होइन, नेतृत्व पङ्क्ति छोडेको। म अब नेतृत्व पङ्क्तिमा बस्दिनँ। नेता कमिटी कुनै सेन्ट्रल कमिटी, पिबी, स्थायी कमिटी कुनैमा बस्दिनँ। मन्त्री म जान्न। म पार्टीको शुभचिन्तक, सल्लाहकार, सहयोगी भएर काम गर्छु भनेको। र त्यस अर्थमा स्वाभाविक रूपमा नेतृत्व छोडेको हुनाले अलिक चर्चा कमाउने नै हो। दोस्रो कुरो मैले गुनासो गर्न नलिनुहोस्, नेपालमा अहिले त्यो संस्कृति विकास भएको छैन जो म चाहने। कि मैले त अहिले म संविधान सभाको सदस्य छु, अहिले संविधान मसौदा समितिमा छु, त्यसमा पनि संविधानको मसौदाको सबभन्दा गहिरो पाठ व्यवस्थापिका संसद र संघीयता सम्बन्धी अधिकारको बाँडफाँड गर्ने उपसमितिको संयोजक छु म। त म त्यहाँ क्रियाशील छु हगि, त मेरो बौद्धिक काममा क्रियाशीलता कमी छैन। या अहिले संविधानको जति पनि गम्भीर मुद्दाहरू छन् नि, त प्राय हेर्नुहोला लेख पत्रिकामा मेरो लेख आइरहेछन्। हरेक अहिले संविधानमा बहस भएका मुद्दामा के बाटो जानुपर्छ मैले लेखिसकेको छु। यही तपाईँले बोलाउँछ यस्तै आउँछु, अखबारमा गइरहेको छु। तर मैले ल्याएको कुरा के छ भन्नुहुन्छ भने मैले उठाएको मेरो निम्ति होइन, अरूको निम्ति उठाइरहेको छु। किनभने म 78 वर्ष पुगेँ, अरू पनि त पुग्छन् भोलि। त्यो के भने एउटा आफूभन्दा एल्डर जसले 50 वर्ष नेतृत्वमा बस्यो, सारा जीवन पार्टीमा दियो, त्यो समय राय सल्लाह गरौँ, आखिर अब मलाई पद चाहिएन नि, के गर्दा राम्रो हुन्छ, राष्ट्रलाई के हुँदा राम्रो, पार्टीलाई के हुन्छ, नयाँ पिँढी कसरी अगाडि बढ्छ, म त्यही नै भन्छु। त्यो त्यस्तो किसिमको सल्लाह गर्ने, सम्मान गर्ने संस्कृति हामी कहाँ आएन। त्यो बिस्तारै आउला।
पुरानालाई वास्ता नगर्ने,
पुराना भएपछि पुरानो थोत्रो बुढो, बुढो पुरानो, बुढो पुरानो भन्ने हाम्रो घरमा पनि चलन छ नि।
थोत्रो हो,
त्यहाँ पनि थाहा छ, मैले ज्येष्ठ नागरिकको भत्ता मैले कार्यक्रम सुरु गरेको 51 सालमा। किन मलाई के लाग्छ भने यो जति वृद्ध हो नि, घरको छोरा बुहारी ज्वाइँ छोरीको पहिलो कर्तव्य हो आमा बुवाको सेवा गर्नु। मेरो मान्यता यो हो। उनको राय लिनु, उनलाई पनि इन्भल्भ गर्नु। मैले भन्ने गरेको छु, तपाईँ परिवारमा आमा बुवा ठिक छ रिटायर गर्नुभयो, तपाईँ कमाउनुहुन्छ भने कमसेकम बेलुका सँगै खानुहोस् न, सँगै टेलिभिजन हेरिदिनुहोस्, या कुनै राम्रो खबर पनि सुनाउनुहोस्, ए बुवा यस्तो भयो के गर्नु सल्लाह माग्नुहोस्, नगर्नु होला। तर let him, उनलाई पनि तपाईँको मेम्बर होस् भने इन्भल्भ भने पार्नु पर्यो नि।
इन्भल्भ हुँ भन्ने कुरो,
तपाईँको बुवा पनि हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ होला। त्यही कुरा पार्टीमा पनि हो, पार्टी पनि हो, मेरो पार्टी मात्र होइन, हरेक पार्टीले, अब त पार्टी सिस्टम आयो, हरेक पार्टी हरेक संस्थाले पनि के हुनु पर्यो भने एउटा एज ग्रुप भएपछि मान्छे रिटायर गर्छ, गर्नुपर्छ, तर उनीहरूलाई सम्मान गर्ने, उनीहरूको राय लिने, सुझाव लिने, उनलाई पनि के होस् भने पार्टी।
मलाई भ्याल्यु दिइराखेको छ भन्ने कुरो फिल हुनु पर्यो।
अहिले भनौँ न, मैले फ्रेङ्क भने अहिले एमालेमा के भइरहेको छ, के गरिरहनु भएको छ, मानव म त्यसको चाहिँ नि अङ्गै छैन।
सबै पार्टीका नेताहरूले कुरा त गर्छन्, तर इम्प्लिमेन्ट भए त देखिँदैन नि युवा पिँढीलाई।
अब यसमा पनि के रहेछ भन्नुहुन्छ भने नि, यसमा पनि तपाईँलाई चाहिँ नि प्राविधिक किसिमले ल अब युवा पिँढीलाई दिउँ भने पनि हुँदैन रहेछ, युवा पनि सक्षम हुनु पर्यो। त्यसका मैले के भनेको छु भने जहिले पनि पार्टी चलाउने हो भने, किन मैले बारम्बार जोड किनभने अब देश चलाउने पार्टीले हो। भोलि हामीले संविधान बनायो भने पनि नि त्यो संविधान आफै चल्दैन नि त, चलाउनु पर्यो।
कसैले चलाउनु पर्यो त, हो,
त्यो मैले हाम्रो लोकतन्त्र चलाउने भनेको पार्टी सिस्टम र बहुदलीय व्यवस्था हो, प्रतिस्पर्धात्मक कम्पिटेटिभ बहुदलीय व्यवस्था हो। हामीले एउटा हरेक पार्टीले रिकगनाइज गरौँ। आज कसैले भोट कम पायो भने पनि त्यो पार्टीको महत्त्वलाई इन्कार नगरौँ। हेर्नु इन्डियामा अटल बिहारी वाजपेयीले 2 सिट पाएको होइन पार्लियामेन्टमा, आज नरेन्द्र मोदीले ल्याइदियो, क्लियर मेजोरिटी ल्याइदियो, त्यही भन्न सकिन्न है। त्यसै मेरो भनाइ के हुनुहुन्छ भने कि अहिलेको भर्खर 3 तह मैले भन्ने गरेको छु कि न्याय पिँढी आउनै पर्यो, प्रकृतिको नियम हो नि। रुख हेर्न जानुहोस् त, त्यो पत्ता नझरिकन अर्को नयाँ पत्ता आउँछ र नयाँ पत्ता आउन पुरानो पत्ता झर्नै पर्छ।
पुरानो भएपछि ढल्छ, आउँदैन, झर्नै पर्छ। ठिक कुरा हो,
यो नेचर हो, प्रकृति हो, यसलाई रोक्न सक्दैनौँ।
हो हो,
त्यसकै मैले के भन्छु भने नयाँ पिँढी ल्याउँ। अहिले मैले भन्ने गरेको छु 40% नयाँ ल्याउनुहोस्, 40 पुरानो राख्नुहोस्, 20 चाहिँ नि मध्यमलाई राख्नुहोस्, जसलाई फ्लो भइरहोस् है, नयाँ आइरहेछ, कन्टिन्युटी भइरहेछ, एकले अर्कोलाई निस्तेज गर्ने नि अहिले जो छ नि त्यो नगर्नुहोस्।
मध्यम
एक दोस्रो कुरो नयाँ पिँढी आउने भनेको मतलब नयाँ पिँढी आदर्श साथ आउनु पर्यो। नेपालमा अहिलेको पुष्पलालजी हुनुभयो, मनमोहनजी हुनुभयो, बीपी कोइराला हुनुभयो, गिरिजाबाबु हुनुभयो, गणेशमानजी हुनुभयो, हामी सबैले सम्मान गर्छौँ भने उहाँ पनि एक बेला युवा नै हुनुहुन्थ्यो नि त, युवा नै हो।
हो,
तर उहाँलाई चाहिँ युवा आइज भनेर आएको होइन नि, उहाँले क्षमता देखाएर आएको, त्याग गरेर आएको, बलिदानी गरेर आएको, विश्वास लिएर आएको। युवाहरूले त्यो कुरा गर्नु पर्यो। मलाई अहिले दुःख के लाग्छ भन्नुहुन्छ भने समग्र म कुनैलाई विरोध गर्दिनँ, युवाहरूमा त्यो देखिनँ। पद चाहियो, पैसा चाहियो, पद चाहियो होइन नि, तपाईँ पहिला आफू इमेज बनाउनुहोस् न।
डेडिकेट हुनुहोस् पहिला,
तपाईँ के हुनुहोस् भने एमाले चलाउने नयाँ पुस्ता आयो मैले भन्न पाउँ न, मैले गर्व गर्न पाउँ कि अब हामी मर्दा केही छैन, मैले आन्दोलनमा लगानी गरेको आइसक्यो अगाडि पुस्ता आयो।
तर उसलाई क्षमता देखाउने मौका पनि त दिनु पर्यो नि त।
सुन्नु, त्यसै मेरो छोरी डाक्टर हुन्छ, एउटा उदाहरण दिएको, मेरो छोरी अहिले सिक्किममा चाहिँ नि मेडिकल डक्टर, अहिले ऊ प्रोफेसर भई, म कति खुसी भएँ कि मैले जन्माएको बच्चा चाहिँ आज प्रोफेसर भइरहेको छ। मैले जन्माएको कान्छी छोरी अहिले म्यानेजर छ दुबईमा। त्यस्तै म चाहन्छु त्यो युवा नेकपा एमाले त्यस्तो युवा नेता देखिनु पर्यो। बनाएर मात्रै होइन नि, त्यो गर्नलाई त्याग, बलिदानी, लोभलाभ नहुने र समाज, देश, राष्ट्र, पार्टीलाई पहिलो प्राथमिकता सोध्नु पर्यो।
होइन, मेरो भनाइ उनीहरूले मौका त पाउनु पर्यो नि, मौका पाए पो क्षमता देखाउँछ नि त।
बीपीले कुन मौका पाएको थियो? बीपीले त राणाजीको त्यो गोलघरमा बसिकन सानो कागजमा टिकट लेखेर ज्यान जाने अवस्था थिएन। गणेशमानले के मौका पाएको थियो? मौका भनेको आफै सिर्जना गर्ने हो। नयाँ पृथ्वी नयाँ दुनियाँ बनाउने मान्छेले त आफू सिर्जना गर्नुपर्छ। मौका आउँदैन। You have to create,
create the possibilities,
environment create गर्नु पर्यो, त्यो तागत हुनु पर्यो। बिल गेट्स हेर्नुहोस् त, बिल गेट्स के हो र? सामान्य मान्छे होइन। आज हेर्नुहोस् त कति खुसी, म कति गर्व गर्छु भने जसले आफ्नो कमाइको आधा सम्पत्ति दान गरिसक्यो, आज सबभन्दा ठुलो धनी उही छ। त्यसकारण के भने मैले मौका पाइनँ, कहिल्यै पाउनुहुन्न। You have to create.
अहिले नेपालको राजनीतिक परिदृश्यमा आँटिला नेता नभएका हुन् कि नेपाल आमाले जन्माउन नसकेको कि नेताहरूमा विचलन आएको?
साथसाथै अहिलेसम्म हेर्दाखेरि नेपालको सबभन्दा दुखद पाटो के हो भने नेपालमा आन्दोलन नभएको होइन। 7 सालमा पनि परिवर्तन भयो, ठुलो परिवर्तन भयो। अझै 62-63 सालमा हेर्नु, प्रत्येक दिन 50 लाख मानिस सडकमा आइकन ज्ञानेन्द्रको विरोधमा नारा लगाएका थिए है। त्यत्रो जनसमर्थन। मलाई अमेरिकाको मन्त्री छ मेरो भेट्दा मैले भन्थे कि नेपाल त मिसाल हो दुनियाँको लागि, शान्तिपूर्ण परिवर्तन गर्न सक्छ भने नेपालले दुनियाँलाई सिकाइदियो भने त्यसरी जन्मिएका नेताहरू किन स्थापित हुँदैन?
सिकाइदियो।
इन्डियामा स्थापित हुन्छन्। त्याग गर्ने भन्नुहुन्छ भने इन्डिया जवाहरलालभन्दा बढी जेल परेको गिर्जा हो, मनमोहनजी हो, हाम्रो मोहन चन्द्र अधिकारीहरू हो, या केपी ओली जेल पर्नु हो। त्यागमा कुनै कमी छैन। के कारणले भएन त? म यो पनि घोत्लिन्छु, नेपालको ट्रेजेडी एउटा पार्ट के हो भने हामीले 10 वर्षलाई एउटा सक्षम नेता जन्माउन सकेनौँ। चिनले जन्मायो, इन्डियाले जवाहरलाल गान्धी जन्मायो, अब नरेन्द्र मोदी जन्माइरहेछ होइन। बङ्गलादेशले जन्मायो, भियतनामले होचिमिन जन्मायो, हरेक ठाउँमा नेता जन्मिरहेछन्। त हाम्रो ट्रेजेडी के छ भने हामीका नेतै जन्मेन। के पढ्यो के पढ्यो हेर्नुहोस्, जसले गर्दा त्यसकारण यसको कारण चाहिँ नि एउटा उदाहरण मैले अब गिर्जा बाबुसँग मेरो ठुलो सम्मान हो, म उदाहरण गिर्जा बाबुको उदाहरण दिन्छु।
सतीले श्रापेको देश भन्छ नि नेपाललाई,
62-63 सालको पहिलो छोडिदिनुहोस्, अन्त लामो इतिहास उहाँको गिर्जा बाबुको। 62-63 साल गिर्जा भएपछि को गिर्जा बाबु के हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो? उहाँ राजा पनि हो, राष्ट्रपति पनि हो, प्रधानमन्त्री हो, सबै कुरा हो। त्यो व्यक्तिले किन यस्ता गान्धी हुन सकेन, किन राष्ट्रपिता हुन सकेन, किन हुन सकेन? लोभ गर्नु हो।
अन्तिममा आएर लोभ गर्नु,
प्रधानमन्त्री हुने लोभ गर्नु हो, छोरीलाई प्रधानमन्त्री बनाउन लोभ गर्नु हो। त्यसकारण सोनिया गान्धी इटालीमा आएको केटीले म होइन मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि हिन्दुस्तानभरि 1 वर्ष 10 वर्ष उसले जनता हिन्दुस्तानभरि शासन गरे। वास्तविक शासन चाहिँ सोनिया गान्धीको थियो। गिर्जा बाबुले चाहिँ नि होइन, मैले मिसन पुरा गरेँ, अब देशमा गणतन्त्र पनि आयो, बिपीहरू गणेशमानजी मनमोहनजी एउटा गर्नुभएको थियो भने अब मैले यहाँ पुगाएँ, अब गणतन्त्र आयो, ल यो गणतन्त्रमा तपाईँले संविधान यसरी लेख्नुपर्छ, प्रचण्डजी, माधवजी, फलानाजी, म यसरी हेर्छु है, को प्रधानमन्त्री बन्नुहोस्, को के भन्ने राष्ट्रपति बन्नुहोस्, तर संविधान मलाई चाहियो।
त्यो त्याग दिन सक्नु के नेपालको संविधान भनेको चाहिँ फेरि टेल नै हो त, आउँदैन त्यो?
भनेको भए संविधान बन्थ्यो।
अब हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ।
संविधान आउँछ।
दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ
यो हप्ताको दर्शक प्रश्न।
विश्वकप क्रिकेट 2015 को सेमी फाइनलमा भारत अस्ट्रेलियासँग कति रनले पराजित भएको हो? Option A 95, option B 85, option C 195 र अप्सन डी 233।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको गिफ्ट ह्याम्पर,
सेन्चुरी कुरमुरेको गिफ्ट ह्याम्पर
प्रत्येक हप्ता 5 जनालाई,
कलर्स मोबाइल X18 hero प्रत्येक 2 हप्तामा 1 जनालाई,
सीजीको हटपट प्रत्येक महिना 1 जनालाई,
विभिन्न विशेषता भएको आईएफबी को माइक्रोवेभ ओभन प्रत्येक महिना 1 जनालाई पनि।
विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Bridge cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं भरत मोहन अधिकारी जी से, उन बातचीत ने फिर से आगे बढ़ाऊं। तपाई नेताहरूले नि मिलेर संविधानमा एउटा कुरा चाहिँ आउने भन्ने कुरा आइरहेको छ, के भनेदेखि कुनै व्यक्तिले नागरिकता लिनु पर्यो भने आमा र बाबु दुवैको सहमति चाहिने भन्दाखेरि एक अर्काको चाहिँ अधिकारमाथिको हस्तक्षेप होइन यो।
म तपाईँलाई बताउँ, अहिले संविधान मसौदा समिति हामी छौँ, त्यहाँ यो कुरा आइसकेको छ र हामीले प्रश्न के लेखेका छौँ भने नागरिकता चाहिँ नि आमा वा बाउ जसको नाममा लिन पाइन्छ।
यदि त्यो लेखिया हो भने बाहिर यो चाहिँ आमा र बाबु भन्ने किन आइरहेछ?
यो होइन, यो एउटा चाहिँ नि नचाहिने किसिमले पहिले थियो, या यो चाहिँ नि अहिले 2063 सालको संविधानमा र पछि चाहिँ नि आएको कुरामा के समस्या देखियो हो त त्यसलाई चाहिँ नि अलिक बढी प्रचार गरियो।
होइन, तर डाक्टर बाबुरामजीले पनि भन्नुभयो कि यो हामीबाट गल्ती भयो हो, यसलाई चाहिँ संविधान सभामा सच्याउन सकिन्छ भन्नुभयो नि त।
हो, सुन्नु न, मैले भने त मैले सुने, मैले भन्छु बाबुरामजीले भन्नुभन्दा अगाडि यो नागरिकताको कुरा चाहिँ नि मसौदाको लागि हाम्रो कहाँ आइसकेको हो र मसौदा गरेर हामीले कुरा गरिसकेका छौँ। के भन्दाखेरि अहिलेको बखतमा हेर्नु, यो पनि कुरा गर्दाखेरि नागरिकता नेपालमा अहिलेको जो प्रस्ताव छ नि त्यो नागरिकतामा के छ, कति किसिमको नागरिकता पहिले बुझ्नु पर्यो। पहिलो के हुनु पर्यो भन्दाखेरि वंशको नागरिक हो, आमा बाउ यीको चाहिँ नि वंश भन्छ नि, आमा बाउ दुइटै नेपाली भएको र यी जन्मेको वंश हो। दोस्रो अङ्गीकृत हो। तेस्रो तपाईँको को भन्दाखेरि हामीले भन्छौँ चाहिँ नि यो के अरे उसलाई भन्छ नि सम्मानार्थ कोहीले देश विदेशी हुन्छ नागरिकता हुने। चौथो चाहिँ नि यो एनआरएनवालालाई केही सुविधा दियो भने हो। यो सबैको व्यवस्था गर्दाखेरि अहिलेको समस्या मुख्य के देखियो भन्दाखेरि आमा बाउको पता नभएको, बाउले सहयोग नगरेको वा बाउ बेपत्ता भएको, बाउले सहयोग नगरेको,
वा आमाले सहयोग नगरेको पनि त हुन सक्छ नि।
आमा आउँछ त अलि मुख्य बाउको भन्नाले आमाको आउँछ। दोस्रो कुरा के भन्दाखेरि चाहिँ नि अब बाउले चाहिँ आगो श्रीमती ल्याएको या अझै भनौँ रेपबाट परेको, सब प्रश्न।
हो।
यो सम्म के भनियो भने आमाले को नामबाट उसले नागरिकता लिन पाउँछ। अब हिजो जस्तो सर्वोच्चले पनि फैसला गरिसकेको छ, आमाको नाममा लिन पाइन्छ। त्यो नागरिकता लिनको लागि तपाईँ बाउको नाममा लिनुहोस्, आमाको नामबाट लिनुहोस् वा आमा बाउ दुइटै नाममा लिनुहोस् हो।
अब जस्तो यहाँ त अर्थशास्त्री पनि नेपालको अर्थतन्त्र कतातिर जाँदैछ अहिले?
मलाई लाग्छ के भने अब छर्कै तपाईँलाई भनौँ भन्दाखेरि मलाई के छ के भने म फेरि के भन्नुहुन्छ भने एउटा अहिलेसम्म तपाईँसँग कुरा देखिहाल्नु हो, म एउटा चाहिँ नि पोजिटिभ थिङ्किङ सकारात्मक सोचको मान्छे हुँ। अहिले अर्थतन्त्रको विषयमा त म बडा संवेदनशील छु, म माने पार्टी उटी हेर्नु हुँदैन भन्ने छु। त्यो दृष्टिकोणले मैले आरोप प्रत्यारोप गरे होइन अहिले। तर अर्थतन्त्रको मुख्य सूचकहरू हेर्नुहोस् तपाईँ, अहिले अवस्था के छ भन्नुहुन्छ भने अब तपाईँ हामी चाहिँ नि तपाईँ त मारवाडी कम्युनिटीको नै भनौँ, अब व्यापार घाटा तपाईँको यसपालि 7 खरब हुँदैछ। अहिले मैले हिसाब जोडेको हिसाब हाम्रो आज 8 महिनासम्मको प्रत्येक दिनको निर्यात तपाईँको 7 अरबको, प्रत्येक दिनको आयात 65 अरबको। अनि कसरी धान्ने? रेमिटेन्स के थियो भने हिजोसम्म रेमिटेन्स अलिक बढेको थियो, 30% बढेको थियो। अब त रेमिटेन्स 2-2.5% बढ्न थाल्यो। अब रेमिटेन्स 6 खरब रेमिटेन्सले पनि तपाईँको व्यापार घाटा तुलना गर्दैन।
तर यो राजनीतिक जुन अस्थिरता छ नि त्यसले त हाम्रो अर्थतन्त्रलाई त बिगारिरहेको छ नि त।
अब त्यसमा के के असर छ त? श्रीलङ्कामा हामीभन्दा अस्थिर थियो नि त, दोहोरो लडाइँ हुन्थ्यो नि त, त्यो पनि श्रीलङ्काको अर्थ अगाडि बढेको थियो।
हो त त्यो नहुनुको पछाडि
त्यसको नहुने कारण के हुनुहुन्छ भने अर्थतन्त्रलाई चाहिँ नि त्यहाँको लिडरसिपले
अब यो जस्तो अहिले एमालेकै कोटाबाट पहिला गभर्नर हुनुभएको थियो डाक्टर युवराज खतिवडा, जो रिटायर हुनुभयो, उहाँले लिनुभएको जुन नीति थिए नि त्यो नीतिको विश्लेषण यहाँले कसरी गर्नुहुन्छ? त्यो ठिक थिए नीतिहरू?
कति कुरामा त उहाँले यसरी मोनिटरी स्टेबिलिटी ल्याउन है, या त्यो बेला जसरी घर जग्गाको चाहिँ ठुलो समस्या परेको थियो त्यसलाई नियन्त्रण गर्न, एउटा चाहिँ नि सन्तुलित विकास गरिकन अहिले गर्नुभएको छ, त्यसले चाहिँ नि मान्छे धेरै पनि राम्रो पनि भनेका छन् भने त्यस अर्थमा चाहिँ नि के अब उहाँले बिदा पनि भएर जानुभएको छ, जति पनि कामहरू राम्रै गर्नुभयो, धन्यवाद पनि छ। अब आउने दिनका चुनौतीहरू छन्। चुनौतीहरू जस्तो के छ भने इन्फर्मल सेक्टर ठुलो छ, हेर्नुहोस्, यो सहकारीको मुद्दा छ। अनि त्यसपछि म अर्को के भन्छु भने गाउँमा कति दुःखद कुरा हेर्नुहोस् त, यत्रो विदेशबाट लगानी आइरहेको अनुदान आएको छ, हामी ऋण गर्दैछौँ, सरकारले निर्णय गर्छ 6% ब्याजमा कृषक ऋण पाउने भन्छ हो, तर कुनै गाउँलाई सोध्नुहोस् त पाउँदै पाउँदैन।
पाउँदैन, हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ।
यो हप्ताको दर्शक प्रश्न।
विश्वकप क्रिकेट 2015 को सेमी फाइनलमा भारत अस्ट्रेलियासँग कति रनले पराजित भएको हो? Option A 95, option B 85, option C 195 र अप्सन डी 233।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze Cement, solid टेक्नोलोजीले बन्छ solid cement.
Break के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं भरत मोहन अधिकारी जी से, उन बातचीत ने फिर से आगे बढ़ाऊं। अहिलेको हाम्रो नेपालको जो राजनीति छ नि, यो राजनीतिमा खुला अर्थनीति राम्रो कि कन्ट्रोल्ड इकोनोमी राम्रो?
कन्ट्रोल इकोनोमी त सम्भवै छैन।
तर अहिले त कता कता कन्ट्रोलतिर अगाडि बढे जस्तो देखिन्छ नि।
हो। तर के छ भने मेरो भनाइ के भने वास्तवमा के हो राम्रो भन्नुहुन्छ भने यहाँ चाहिँ नि हाम्रो पार्टीले तीन खम्बे भन्ने कारण त्यो के भने अहिलेको बेलामा वास्तवमा नेपालमा आर्थिक वृद्धि गर्ने, विकास गर्नको लागि निजी क्षेत्रलाई पूर्ण गर्नुपर्छ। त्यति मात्रै किन, निजी क्षेत्र नभ्याए त विदेशी पुँजी बनाउनु पर्यो। हामीले भन्दा चिनले पो बोलाइरहेछ, इन्डियाले बोलाइरहेछ, मोदी गएर ठाउँ ठाउँमा आउनुहोस् लगानी गर्नु भनिरहेछ। त्यसो अर्थमा अहिलेको बेलामा अर्थतन्त्रलाई नेतृत्व दिने, अगाडि बढाउँछ निजी क्षेत्र हो। त्यो निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ। तर निजी क्षेत्रको मात्रै भर गरेर भएन। जसरी के हुन्छ भने राज्यको भूमिका, यसमा हेर्नुहोस्, राज्यले पूर्वाधार विकास नगर्दा निजी क्षेत्र सुस्तायो। अहिले त नेपालमा निजी क्षेत्र अगाडि बढाउन पनि राज्यले पनि लगानी बढाउनु पर्यो। राज्यले खर्च गरिदिएको भए यो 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 के अरे राष्ट्रिय गौरव प्रोजेक्टमा लगानी गरिदिएको भए, फास्ट्याग बनाइदिएको भए, एयरपोर्ट बनाइदिएको भए निजी क्षेत्रले काम पाउँथ्यो नि त है। त्यसै प्रकारले गाउँघरमा सहकारी बनाउनुहोस्। ती गाउँका गरिब महिलाहरू, सुकुम्बासीहरूलाई केही केही नमिले पैसा सस्तो ब्याज दिएर तिमीहरूलाई तरकारी खेती गर, हेर्नुहोस् माछा मासु बनाऊ। अहिले इन्डियाको कति मासु मगाउनु परेको छ। ल हेर्नुहोस् त कति दुःखद कुरा यसमा तपाईँलाई बताउँछु। यसमा पोहोरको तुलनामा आलु हामीले बढी किन्यौँ बर्मा, भुटान र बङ्गलादेशबाट। एवं हाम्रो गाउँको महिलाले गर्छन्, मकै बढी किन्यौँ। त त्यस तिनलाई चाहिँ सहकारी बनाइकन ल तिमीहरू बाख्रा पालन गर, माछा मासुको समस्या छ, पोखरी केटाहरूले पोखरी बनाऊ, यस्तो किसिमको र जानुपर्छ। त्यसो अर्थमा अहिलेको बेलामा कन्ट्रोल इकोनोमी वा खुला यस्तो विवादमा पर्नुहुन्न। कन्ट्रोल इकोनोमी त सम्भवै छैन। निजी क्षेत्रलाई पुरा अगाडिबाट मद्दत गर्नुपर्छ। त सँगसँगै निजी क्षेत्रलाई टेवा दिन पनि र अगाडि बढाउनको लागि राज्यले पनि महत्त्व भूमिका खेल्नुपर्छ।
निजी क्षेत्रको जुन कुरा गर्नुभयो नि, बाहिरबाट पुँजी ल्याउन चाहिँ हुने, तर कोही निजी क्षेत्र यदि बाहिर गएर नेपालका लागि म केही गरेर देखाउँछु भन्छ भने त्यो लगानी बाहिर किन जानु नदिने?
अब यसमा रमाइलो कुरा हुनु हेर्नु, म दुईवटा कुरा बताउँछु। मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँको कुरा म सहमत जनाउने भन्छु। 51 सालमा मैले त्योभन्दा अगाडि काङ्ग्रेस सरकार थियो है, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, प्रधानमन्त्रीलाई त के थाहा, त उहाँले सम्पत्ति कर लगाउनु भएको थियो। मैले आएर हेरेँ, मलाई के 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 न के के सिद्धान्त लगाउनलाई हामी समाजवादी भएर लगाएको जस्तो लाग्यो। मैले पनि हटाइदिएँ। धेरै चर्चा पनि भयो, ल कङ्ग्रेसले चाहिँ नि लगाउने, कम्युनिस्टले हटाउने, के हो भने अहिले हेर्नु मोदीले पनि हटायो।
कम्युनिस्ट गभर्मेन्टले हटाउने
आज 21-20 वर्ष अगाडि त मैले हटाएको थिएँ। त मैले यो भन्न खोजेको के भन्नुहुन्छ भने कि तपाईँको चाहिँ नि के हुनु पर्यो भन्दाखेरि उनीहरूलाई प्रमोट गर्नको लागि त्यसो भए तपाईँको नीति के हुनु पर्यो भन्दाखेरि कुन किसिमले उत्पादन बढ्छ अगाडि है। त मैले त्यो बेला सम्पत्ति करको कारण त्यो पनि थियो है, त्यो एउटा उदाहरण थियो। दोस्रो कुरा म त्यो केही वर्षपछि अर्थ समितिको कायम सभापति भएँ। मैले प्रस्ताव राखेँ नेपाली पुँजीलाई जानिदिनुहोस्, छक्क परेँ। मैले किन छक्क पर्नुहुन्छ, किन छ कि तपाईँको जब विदेशी पुँजी आउँछ भने सो के जान के आपत्ति भयो? एक। दोस्रो, आजको खुला समाजमा, आजको अर्थतन्त्रको व्यवस्थामा तपाईँ नेपाल जस्तो अर्थतन्त्रको ठाउँमा, खुला सिमाना भएको ठाउँमा तपाईँ रोकेर रोकिन्छ पुँजी?
गइरहेकै छ।
रोक्नु हो भने बढी जान्छ, खुला भयो भने किन जाने, जहिले पनि जान पाइन्छ भने जाँदैन। त्यसकारण म के भन्छु भने मेरो त के भन्नुहुन्छ भने ए तपाईँले विदेशमा लगानी गर्न जानुहुन्छ भने नेपाली स्वदेशी लगानीकर्तालाई पनि दिनुपर्छ मौका, दिन जानुहोस्, कोही आपत्ति छैन भन्नुपर्छ भने मेरो त व्यक्तिगत धारणा मान्छे हो। अब अर्को कुरा तर के भन्छु भने अहिले नेपालमा लगानीको लागि भन्नुहुन्छ भने अरू देशको तुलनामा नेपाल लगानीको ठुलो सम्भावना छ, सस्तो पुँजी छ, ब्यारन ल्यान्ड छ, केही छैन
होइन, सम्भावना त छन्, तर यहाँ चाहिँ त्यसले सपोर्ट पाइरहेको छैन नि।
हो। त्यसको कारण के हुनुहुन्छ भने यहाँ गभर्मेन्टले सपोर्ट गर्नु पर्यो र यहाँ के छ गभर्मेन्टका मेसिनरीहरू छन् है, त्यसलाई मिलाउनु पर्यो, कसरी मिलाउनुहुन्छ, जसले गर्दा एउटा नीति के भन्नु पर्यो भने अब कसैले एउटा प्रोजेक्ट ल्याउनुहुन्छ, त्यो प्रोजेक्टलाई तपाईँले बरु डाइरेक्ट कुराकानी गरौँ न, कुराकानी गरेर त्यो प्रोजेक्टलाई पुरा गर्नको लागि गभर्मेन्टले के सपोर्ट गर्ने र त्यसको रेट टेपरिजम जेरो भन 7 दिन 5 दिन 20 दिन महिना दिनमा तपाईँको क्लियरेन्स हुन्छ, दिनु पर्यो नि त। हो त्यस्तो किसिमले अहिले नीतिगत र सिद्धान्तिक रूपमा निजी क्षेत्रलाई बढावा दिने भन्ने व्यवहार नभए त अर्थै भएन नि त। व्यवहारमा गएर देखाउनु पर्यो, निजी क्षेत्रलाई दिनु पर्यो। तर सँगसँगै आज नेपालमा निजी क्षेत्रलाई बढाउन विदेशी पुँजी ल्याउनको लागि सरकारी लगानी बढाउनुहोस्। साधारण खर्च बढी भयो, अहिले हिजोसम्म के छ, अहिले 8 महिनाको खर्च जम्मा 25 अरब छ पुँजीगत खर्च, 6 महिना अगाडि त 14 अरब मात्रै थियो। भन्नुहोस् त, तपाईँको कहाँ 125 अरब राखेको भए आज 25 अरब मात्रै खर्च भएको छ भने मुख्य कारण के हो, तपाईँले खर्च नगरेको हुनाले, सरकारले पूर्वाधारमा काम नगरेको हुनाले निजी क्षेत्र नआएको बुझ्नु न।
अब जाँदा जाँदै नेपालमा मारवाडी समाजको अथवा मारवाडी समुदायको then र त्यसको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मेरो भन्नुहुन्छ, मेरो अवस्था के छ भन्नुहुन्छ भने मेरो बाल्यकाल मैले विराट नभयो, म 3 क्लास पढेदेखि मेरो सङ्गत मारवाडी साथीहरूसँग भयो। मेरो अभिन्न मित्र हुनुहुन्थ्यो रामलाल गोल्छाको छोरा हुलासन गोल्छा, कान्छो, उहाँ बित्नुभयो। र अर्को पारसमा हुनुहुन्थ्यो, पोखरियामा घर थियो। त हामी चाहिँ नि प्रतिस्पर्धा पनि हुन्थ्यो पढाइमा, तर हामी 4-5 वर्ष सँगसँगै पढ्यौँ। र त्यस क्रममा फेरि के देख्यो भने म चाहिँ नि हुलासजीको घरमा रामलालजीले मलाई माया गर्नुहुन्थ्यो छोरा जस्तै। उहाँ कति रात सुतेको छु, ती बजे पढेको छु, कति रात हुलास म कहाँ आएर सुत्नु भएको छ, पढ्नु भएको छ। त्यसरी के भने मारवाडी परिवारसँग मेरो चाहिँ नि पारिवारिक पढ्दा केटाकेटीदेखिको सङ्गत पनि हो। म उहाँहरूको परिवारलाई जान्दछु। र त्यसपछि फेरि विराटमा अर्को के थियो भने मारवाडी कम्युनिटी खास गरिकन व्यापारीमा लाग्ने, हाम्रो बुवाहरू प्रशासनतिर हुने, त्यसलाई गर्दा के हुन्थ्यो भन्दाखेरि उहाँहरूको बुवा त्यो बेला 7 साल क्रान्तिपछि मिल्सुवा हुनु हो, ए फागुको खेल पनि सँगसँगै हुने। त्यसरी के भने मारवाडी कम्युनिटीसँग मेरो बाल्यकालको अवस्थामा धेरै राम्रो सङ्गत रह्यो। त्यसो भए मलाई के लाग्छ भने दुईवटा कुरा लाग्छ। एउटा त मारवाडी कम्युनिटीले वास्तवमा नेपालमा ठुलो योगदान गरेको छ, त्यो पनि खास गरेर उद्योग व्यापार क्षेत्रलाई यो उचाइमा आशा ल्याउनमा देशभरि हेर्नुहुन्छ भने सबभन्दा ठुलो then Marwari community छ। र त्यही भएर नेवार कम्युनिटी पनि होला, तर मारवाडी कम्युनिटीको कुरा गरेर मैले भनेको त उहाँको ठुलो then रहेको छ। र यता चाहिँ म के देख्छु, मारवाडी कम्युनिटीमा पढ लेखेको पनि आयो, मैले कार्यक्रम देख्छु, मारवाडी महिला केटीहरू चाहिँ राम्रो अङ्ग्रेजी बोलेको, राम्ररी बोलेर खुसी लाग्छ। विराट नहुँदा पर्दामा बस्ने मान्छे आज 50 वर्षपछि स्थिति समान लाग्दा कति खुसी लाग्छ। मैले भने पनि ठाउँ ठाउँ कति राम्रो लाग्यो त, छोरी नातिनीहरू यसरी आइरहेछ।
यसै अगाडि बढे खुसी छ। तर एउटा कुरो म के भन्छु भने मारवाडी कम्युनिटीका साथीहरूलाई भन्छु, राजनीति हरेक नीतिको म हो। त्यस अर्थमा तपाईँहरूले के गर्नुहोस् भने कमसेकम केही युवाहरू राजनीतिमा आउनुहोस्, मेरो आग्रह, राजनीतिमा आउनुहोस् र अहिले बेलामा राजनीतिमै आउनुपर्छ। त्यस अर्थमा चाहिँ राजनीतिमा अगाडि बढ्नुहोस् भन्ने भन्न चाहन्छु। अरूतर्फ त राम्रो छ।
यहाँले यो कार्यक्रमका लागि समय दिनुभयो, म यहाँको निकै आभार व्यक्त गर्दछु।
ल, मेरो पनि आएर मौका पायो भेट्ने र धन्यवाद छ।
दर्शकवृन्द, अभी आपा बातचीत कर रहा था भरत मोहन अधिकारी जी से। आप लोग यहाँ की बातचीत सुनिया और यही बात पर गौर करोगा। इतना कहते हुए अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब, उनका विजेता को नाम और ई हफ्ते को दर्शक प्रश्न फिर से एक बार।
गत हप्ता सोधिएको प्रश्न,
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर को हुन्? Option A doctor Chiranjeevi Nepal, option B Yuvraj Bhusal, option C Gopal Prasad Kafle र अप्सन डी महाप्रसाद अधिकारी।
यसको सही उत्तर हो
अप्सन ए डाक्टर चिरञ्जीवी नेपाल।
दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाइवाईको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ।
9804679270, 9801040116, 9841563531, 9811443509, 9742024847,
सेन्चुरी कुरमुरेको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ताहरू।
9819057632, 9841717451, 9841442308, 9819364111, 9741128379।
बधाई छ। यो हप्ताको दर्शक प्रश्न,
विश्वकप क्रिकेट 2015 को सेमी फाइनलमा भारत अस्ट्रेलियासँग कति रनले पराजित भएको हो? Option A 95, option be 85, option C 195 र अप्सन डी 233।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
आज के लिए यो कार्यक्रम इतना ही। अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मने भी इजाजत दो और ई कार्यक्रम के बारे में आपकी कोई भी सलाह, सुझाव, प्रतिक्रिया हुए तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 में, या ईमेल संपर्क कर सको हो आपनोनेपाल@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।